दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, अहिले संविधान सभामा ध्रुवीकरण छ, सँगै राजनीतिक ध्रुवीकरण बढेको छ र संविधान सभामा पनि पक्ष, सत्तापक्ष र प्रतिपक्षको रूप देखिएको छ र खास गरी 19 दलीय मोर्चा बनाएको एकीकृत माओवादीले संसद, संविधान सभा र सरकारलाई नसगाउने निर्णय गरेको छ। यससँगै संविधान निर्माण प्रक्रिया प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ र सत्तापक्ष दलहरूले जसरी संविधान निर्माण प्रक्रियालाई अगाडि बढाइरहेका छन् त्यो असंवैधानिक हुने उनीहरूको ठहर छ। यही विषयमा आज हामी केन्द्रित हुनेछौँ र सँगै संविधानका अन्तर्वस्तुहरूका विषयमा पनि प्रवेश गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता कुमार रेग्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले खास गरी संविधान सभामा चाहिँ पक्ष प्रतिपक्ष नहुनुपर्ने हो, तर त्यहाँभित्र मोर्चा गठन भएका छन्, सँगै सत्तापक्ष प्रतिपक्ष भएको छ र संविधान निर्माण प्रक्रिया सत्तापक्षीय राजनैतिक दलहरूले एउटा ढङ्गले अगाडि बढाएका छन्, त्यसलाई हामी मान्दैनौँ भनेर अर्को पक्ष खास गरी एकीकृत माओवादी र उसले नेतृत्व गरेको संविधान सभाभित्रको 19 दल सहभागी मोर्चा यसरी अगाडि बढिरहेको छ। यसरी यो संवैधानिक रूपमा कसरी यो के जायज हो, सत्तापक्षले गरेको जायज हो अथवा प्रतिपक्षले जुन यो चाहिँ हामी मान्दैनौँ भनिरहेका छन्, यो संवैधानिक प्रक्रिया होइन भनिरहेका छन्, त्यो चाहिँ जायज हो?
अब हेर्नु, संवैधानिक रूपबाट हेर्नुहुन्छ भनेदेखि संवैधानिक प्रक्रियाहरू मिचिएको धेरै पहिलेदेखि नै संविधान निर्माण प्रक्रियामा पहिलो संविधान सभाबाट पनि संवैधानिक प्रक्रियामा प्रवेश पनि गरिएन र जे भनिएको थियो, संविधानले जे बाटो देखाएको थियो त्यो बाटोबाट हिँड्दा पनि हिँडिएन, त्यही भएर संविधान कहिले बन्दा पनि बनेन। पहिलो 4 वर्षमा पनि संविधान सभाभित्र संविधानका अन्तर्वस्तुमा गम्भीरतापूर्वक एक दिन पनि छलफल भएन। अहिले पनि संविधानका अन्तर्वस्तुका विषयमा संविधान सभामा छलफल भएकै छैन। यहाँ के भयो भने म त के देख्छु भने संविधान बनाउने भन्दा पनि सत्ताको लडाइँ यहाँ छ, शक्तिको लडाइँ यहाँ छ। माओवादी लोकतान्त्रिक संविधान बनाएर नेपाललाई लोकतान्त्रिक बाटोमा प्रवेश गराउनको निमित्त आएकै होइन। माओवादीले हिजो जे हिंसात्मक आन्दोलन 10 वर्षसम्म गर्यो, उसले त्यसलाई जनयुद्ध भन्छ, त्यो लोकतान्त्रिक संविधान बनाउनको लागि थिएन। यो मान्छेले यो बुझ्न बडा जरुरी छ। यसको गहिराइमा के छ भने प्रश्न सत्ताको छ। भित्रपट्टि पर्दा पछाडि सत्ताको विषयमा कुरा मिल्यो भने संविधान प्रक्रिया पनि सहज ढङ्गले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। सबभन्दा महत्त्वपूर्ण कुरै त्यही छ। अब अर्को कुरा तपाईँले हेर्नुभयो भने अब संवैधानिक रूपमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त एक वर्षभित्रमा यो के अरे दोस्रो संविधान सभाले संविधान बनाउने भनेर प्रत्येक राजनीतिक दल, अहिलेका सबै नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैले जनताको अगाडि प्रतिबद्धता जनाएर उहाँहरू आउनुभएको थियो भने माघ 8 गते त समाप्त भयो। नैतिक र राजनैतिक रूपमा त यो संविधान सभाको अस्तित्वै समाप्त भइसक्यो। नैतिक र राजनीतिक रूपमा, संवैधानिक रूपमा सिद्धिएको छैन, किनभने यसको 4 वर्षको कार्यकाल छ। किनभने त्यहाँ अघिल्लो संविधान सभाको कार्यकाल थप्दै जाँदाखेरि 4 वर्ष बनाइएको थियो, त्यसलाई यथावत राखिएको हुनाले संवैधानिक रूपबाट यसको कार्यकाल 4 वर्षको छ कानुनी रूपमा। नैतिक र राजनीतिक रूपमा भन्नुहुन्छ भने संविधान बनाउने सबै दल, माओवादीले अहिले के छ भने ठुलो कुरो गरेर बाहिर निस्किएर उसले म संविधान बनाउन चाहन्थे, सत्ता पक्षले दिएन भन्ने कुरामा कुनै सत्यता छैन, कुनै अर्थ छैन। किनकि उसले सधैँभरि सहमतिमा जाँदाखेरि पनि जानमा पनि उसले भाँजो हालिरह्यो। उसले के भन्छ भने एकातिर भन्नुहुन्छ भने सहमति सहमति, हिजोको जे जे सम्झौता पहिलेको संविधान सभा अथवा त्योभन्दा पहिले 12 बुँदेभन्दा पछाडिदेखि जे जे सम्झौता भए ती सम्झौता अनुसार संविधान बनाउनुपर्छ भनेर माओवादीको भनाइ छ, मधेसवादीको भनाइ छ। यदि त्यही थियो भने दोस्रो संविधान सभाको निर्वाचन किन गर्नु पर्यो? ती सम्झौताहरूलाई एक ठाउँमा राखेर एउटा आयोगलाई संविधान बनाउन दिए भइहाल्थ्यो नि। यी सम्झौता हामीले गरेका छौँ, यसको आधारमा संविधान हामीलाई चाहियो है भनेर भन्नु पर्थ्यो नि। तपाईँ एकातिर
तपाईँले भन्न खोज्नु भएको छ अघिल्लो संविधान सभामा जे जे सहमति निर्णयहरू भएका छन्, यो संविधान दोस्रो संविधान सभाले त्यसलाई स्वामित्व ग्रहण गर्यो, त्यो नै असंवैधानिक।
त्यो पनि असंवैधानिक हो। किन असंवैधानिक हो भन्नुभयो? असंवैधानिक भन्ने कुरा त संविधान र असंवैधानिकको कुरा एकातिर छ। तपाईँ नैतिक रूपबाट राजनीतिक रूपबाट पनि त्यो गलत छ। किन गलत छ भन्नुहुन्छ भने पहिलेको संविधान सभाको कम्पोजिसन अर्कै थियो। त्यतिखेरको संविधान सभामा माओवादी सबभन्दा ठुलो पार्टी थियो, उसका केही एजेन्डा थियो होला। मधेसवादी धेरै शक्तिशाली पार्टी थियो, उसका पनि केही एजेन्डा थियो होला। एक मधेस एक प्रदेशको कुरा थियो, माओवादीको जातीय राज्यको कुरा थियो। र दोस्रो संविधान सभामा माओवादीको यो अवस्था जुन आयो अहिले तेस्रो पोजिसनमा पनि बडो नराम्रोसँगको तेस्रो पोजिसनमा पुग्नुको कारण नेपाली जनताले जातीय राज्य, एकल जातीय राज्यलाई अस्वीकार गरे।
यो हुँदैन, कुनै हालतमा हामी स्वीकार्दैनौँ भने। र सबभन्दा तपाईँले महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जो जो मान्छे एक मधेस एक प्रदेशको कुरा गर्नुहुन्थ्यो नि, राजेन्द्र महतो उहाँ आफ्नै क्षेत्रमा चुनाव हार्नुभयो, मधेसमै हार्नुभयो। महन्त ठाकुर उहाँ आफ्नै क्षेत्र मधेसमा चुनाव हार्नुभयो। हृदयेश त्रिपाठी जो आफ्नै क्षेत्र मधेसमा चुनाव हार्नुभयो। आज उहाँहरू नै फेरि ठुल्ठुलो कुरा गरेर यो राजनीतिक दलहरूको छलफलमा उहाँहरू नै भाले भएर बोलिरहनु भएको छ। राजेन्द्र महतो एक मधेस एक प्रदेश नभई हुँदैन भन्नुहुन्छ, जबकि उहाँकै जनताले त्यो कुरालाई रिजेक्ट गरिसके, अस्वीकार गरिसके, हुँदैन भनिसके भने संविधान सभाभित्र पो छलफल हुनु पर्यो त। संविधान सभामा, दोस्रो संविधान सभामा जनताले के म्यान्डेट दिए त्यसको आधारमा संविधान सभाभित्र पहिलो दिनदेखि नै छलफल भइदिएको भए
तपाईँको आशय चाहिँ यो कि मधेसवादी शक्तिहरू ती हुन् जसलाई जनताले जिताएर पठाएका छन्।
निश्चित रूपमा तपाईँ निर्वाचन किन गर्नुहुन्छ? ती हुन् मात्रै होइन, संसारकै नियम यही हो नि। तपाईँले निर्वाचन गराउने भनेको जनताले कस्ता प्रतिनिधि छान्छन्, कस्तो विचारलाई छान्छन् भनेर निर्वाचन गराउने हो। अस्तिको निर्वाचनमा के भयो भने काङ्ग्रेस र एमाले के भने, हामी जातीय राज्य मान्दैनौँ, हामी एकल जातीय राज्य मान्दैनौँ, हामी एक मधेस एक प्रदेश मान्दैनौँ, हामी 5-6 भन्दा बढी प्रदेश मान्दैनौँ, उत्तर दक्षिण जोडिएको प्रदेश हामी मान्छौँ। काङ्ग्रेस एमाले भनेको यही हो कि होइन? त्यसलाई जनताले स्वीकार गरे, त्यसलाई जनताले स्वीकार गरे भनिसकेपछि त त्यसको त्यो आधारमा पो संविधान बन्नु पर्यो त।
जसरी अहिले राजनीतिमा मधेसवादी शक्ति मानिन्छ नि, होइन? त्यो शक्ति हो कि होइन?
होइन होइन, यस्तो शक्ति हो मधेसवादी बाबा, मधेस नेपालमा छ, पहाड नेपालमा छ, हिमाल नेपालमा छ, मधेस भनेको तराई
मधेसवादी राजनीतिक दल र तिनका नेताहरू।
होइन। तिनका नेताहरूलाई यसो सबैलाई म होइन भनेर भन्दिनँ, केही मान्छे जितेर पनि आउनुभयो, केही पार्टीले केही जितेर पनि लिएर आयो, तर जुन आवाज मधेसको आवाज भनेर उहाँहरूले भन्नुहुन्थ्यो नि, त्यो बिल्कुल सत्य होइन। मधेसकै जनताले एक मधेस एक प्रदेश पनि स्वीकारेका छैनन् र पहाड र हिमालसँग मधेसको सम्बन्ध तोड्नुपर्छ, मधेस अलग राज्य हुनुपर्छ भन्ने कुरालाई मधेसकै जनताले स्वीकार गरेका छैन। त्यो त अस्तिको निर्वाचन परिणामले देखायो। जुन राजनीतिक पार्टीले उत्तर दक्षिण जोडिएका 5वटा 6वटा प्रदेश हुनुपर्छ भनेर जनताको बिचमा गएका थिए, तिनले जितेर आए कि आएनन्? त्यसको आधारमा डे वानबाट दोस्रो संविधान सभाको निर्वाचन हुने बित्तिकैदेखि संविधान बनाउन सुरु गरे भए त संविधान बनिसक्थ्यो नि अहिले।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ कि जसरी अहिले संविधान निर्माण प्रक्रिया अगाडि बढिरहेको छ, खास गरी सत्ता पक्षले प्रक्रियाबाट अब संविधान निर्माण प्रक्रियाबाट भने पनि हामी संविधान बनाउँछौँ भनिरहेका छन्, तर एकीकृत माओवादी र उसको मोर्चामा रहेका राजनैतिक दलहरूले चाहिँ जनआन्दोलन 62 63, त्यसै गरी मधेस आन्दोलन, जनजातीय आन्दोलन, विभिन्न उत्पीडन वर्गहरूको आन्दोलन, यी सबैसँग भएका विगतमा भएका सहमति सहकार्यका आधारमा सहमतिमै संविधान निर्माण गर्नुपर्छ भनेर राजनैतिक सहमतिको आधारमा संविधान निर्माणमा जोड दिइरहेको छ।
हजुर हजुर,
र अर्को यो प्रक्रियामा जाने विषय प्रवेश भइरहेको छ सत्तापक्षबाट, कुन सही हो?
यस्तो हेर्नुहोस्, सही र गलत भन्ने कुरा म यो भन्दिनँ। माओवादी मधेसवादीलाई बाहिर निकालेर टोटल्ली फालेर संविधान बनाउनुपर्छ भन्ने मेरो आशय होइन। अस्तिको जनताले के भर्डिक्ट दिए, दोस्रो संविधान सभाको निर्वाचन किन गराउनु पर्यो र त्यो त्यतिखेरको जनताले के म्यान्डेट दिए, त्यो म्यान्डेटलाई सबै दलले समात्नु पर्यो। मधेसवादी र माओवादीले पनि त्यसलाई सम्मान गर्नु पर्यो, काङ्ग्रेस र एमाले पनि सम्मान गर्नु पर्यो। म त जुन 7 प्रदेशको काङ्ग्रेस एमालेको प्रस्ताव जुन छ नि, त्यो पनि अस्तिको म्यान्डेटको विरुद्धमा छ भनेर भन्छु म। मधेसलाई मात्रै राज्य दिने भन्ने कुरालाई त जनताले अस्वीकार गरेका छन्। हामी पहाड र हिमालसँग टुट्न चाहँदैनौँ। हिमाल र पहाडमा भएको सम्पदा हामीलाई पनि चाहिन्छ। हिमाल र पहाडमा भएको नदीनाला, खनिज पदार्थ जे जति छन्, पर्यटन उद्योग, जुन अपार सम्पदा हिमाल र पहाडमा छ, त्योबाट हामी वञ्चित हुन चाहँदैनौँ भनेर मधेसको बहुसङ्ख्यक जनताले भनिराखेको छ। भनेपछि त्यसको पनि भावनाको कदर हुनुपर्छ। अब सहमतिको कुरा गर्नुहुन्छ भने मूल कुरो त सहमतिबाटै बनाउने हो, सहमतिभन्दा बाहिरबाट संविधान बनाउने भन्ने होइन। तर सहमति भनेको के त? तपाईँ सहमतिमा कहिले आउँदै आउनु भएन भने कुनै प्रक्रिया अगाडि बढाएर जानु पऱ्यो कि परेन? अब प्रक्रिया अगाडि बढाउने सन्दर्भमा फेरि मेरो के भनाइ छ भने दोस्रो पहिलो संविधान सभामा जे त्रुटि भयो नि, यिनै नेतृत्वले त्रुटि गरे हो, आज पनि त्यही त्रुटि छ। दोस्रो संविधान सभाको निर्वाचन गर्नुभन्दा अगाडि पनि हामीले पहिलो संविधान सभा के कारणले असफल भयो, अब दोस्रो संविधान सभालाई सफल बनाउनको निम्ति के के गर्नुपर्छ भन्ने बारेमा पहिले सहमति गरेर कमसेकम न्यूनतम राजनैतिक सहमति गरेर निर्वाचनमा जानु पर्थ्यो।
संवैधानिक व्यवस्था चाहिँ यस्तो पनि छ कि प्रक्रियामा जाँदाखेरि पनि राजनैतिक दलहरूबीच जो संविधान सभामा छन् उनीहरूबीच सहमति हुनुपर्छ।
त्यो केही पनि गरिएन क्या। छैन, त्यो त छैन। तपाईँले त भने सहमतिबाट बनाउने भएन भने 2/3 बहुमतबाट संविधानका प्रत्येक धाराहरू पास गर्नुपर्छ भनेर त संविधानमै लेखेको छ नि।
प्रक्रियामा जान पनि राजनैतिक दलहरूबीच सहमति त आवश्यक हुन्छ नि।
होइन, त्यो त्यस्तो होइन। सहमति कहिल्यै भएन भने तपाईँले संविधान कानुनलाई मारिदिने। तपाईँ र मेरो बिचमा कुनै कुरामा कहिल्यै सहमति भएन भने कानुनी बाटोमा हामी लाग्नु परेको परेन। घर परिवारमा पहिले त सहमति नै, एउटै परिवारभित्र पनि पहिले सहमतिबाट अंशबन्डा गर्ने कुरा आयो, पहिले सहमतिबाट अंशबन्डा गरौँ भनिला अरे। कहिल्यै सहमति भएन भने मुद्दा पर्छ कि पर्दैन? अनि अदालतले गरेको फैसला मान्नुपर्छ कि पर्दैन? सहमति भनेको कहाँसम्मको सहमति? तपाईँ एउटा कुरा छोड्दै नछोड्ने, म एउटा कुरा छोड्दै नछोड्ने, अनि सहमति कहिल्यै हुन्छ? अनि डेडलकमा देश बसिरहने, त्यसरी त हुँदैन नि त। एउटा बिन्दुमा त्यही भएर संविधानमै लेखेको छ नि, सहमतिबाट प्रयास गर्ने, भएन भने 2/3 बहुमतबाट संविधानका धारा उपधाराहरू पास गर्दै लाने भन्ने त संविधानमै व्यवस्था छ नि। त्यही कुरा लागू गर्न पनि यत्रो मारामार गर्नुपर्ने के जरुरी थियो? त्यो सामान्य कुरा थियो। दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि अहिले सभामुखले जे गर्नुभएको छ, एक महिनाभित्रमा सहमति गर्ने, सहमति भएन भने दोस्रो महिनाबाट प्रक्रिया सुरु गर्ने भने त अस्ति माघ 8 संविधान आउने थियो। माघ 5 मा जे गरियो, माघ 5 मा जे गर्ने प्रयास गरियो, त्यो प्रयास धेरै अगाडि गर्नु पर्थ्यो।
यो यसरी प्रक्रियामा जाँदाखेरि पनि संविधानका अन्तर्वस्तुहरू जो छन् मुख्य, खास गरी संघीयता सँगै अरू सवालहरू पनि जोडिएका छन्, धर्मनिरपेक्षता, निर्वाचन प्रणाली, न्याय प्रणाली पनि जोडिएका छन्। यो सन्दर्भमा पछि आउँछौँ, एउटा ब्रेक लिन्छौँ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरे, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ। यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरे, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
दर्शकहरू पुनः स्वागत छ। हामी केन्द्रित छौँ संविधान निर्माण, वर्तमान राजनैतिक अवस्था र संविधान निर्माण प्रक्रियामा रहेका विवादित विषयहरूमा र हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता कुमार रेग्मी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
र अब हामी संविधान निर्माण प्रक्रियाको कुरा गर्दै थियौँ। संविधान निर्माण प्रक्रियामा जाँदाखेरि पनि विवादित विषयहरू प्रशस्तै छन्। खास गरी सत्तापक्षीय राजनैतिक दलहरू बीचमा अथवा उनीहरूको आन्तरिक रूपमा विवाद भएका विषयहरू पनि छन्। संघीयताकै विषयमा आन्तरिक रूपमा विवाद छ कि कङ्ग्रेस एमाले भित्रका संघीयतामा त्यहाँ पनि विवाद छ र त्यहाँका जनजाति सभासदहरूले पनि उनीहरूको जुन अवधारणा छ ती राजनैतिक दलहरूको ती अवधारणालाई चाहिँ सच्याउनुपर्छ भनिरहेका छन्। सँगै धर्मनिरपेक्षता जस्ता कुराहरूमा पनि विवाद रहेको छ। यसरी प्रक्रियामा जाँदाखेरि पनि र प्रक्रियामा जाँदाखेरि एउटा एकीकृत माओवादी र उसको मोर्चामा रहेको एउटा शक्ति, सँगै संविधान सभाभन्दा बाहिर रहेको शक्ति, यी सबैलाई पन्छ्याएर व्यवस्था गरेर जाँदाखेरि पनि संविधान बनिहाले पनि त्यो एउटा कागज अथवा त्यसलाई अमान्य हुने पनि देखिन्छ नि विगतमा पछिका दिनहरूमा।
बुझेँ। अब तपाईँले अघिल्लो चरणमा गरेको प्रश्न सहमति र प्रक्रियाको विषयमा दुई तिहाईबाट जाने नजाने संवैधानिक विषयमा मैले तपाईँलाई प्रश्न पारेँ। तपाईँले भनेको कुरो ठिक हो, देश द्वन्द्वमा जाँदैछ। किनकि अहिले जे देखिएको छ, संविधान बनाउने त यत्रो विधि झैझगडा छ भने त्यसैमै असहमति भएर विभाजित परिस्थितिमा हिजो आन्दोलन गरेका शक्तिहरू भनेकाहरू पनि आज संविधान बनाउने कुरामा नै असहमत भएर फेरि यति लामो समयपछि 6-7 वर्ष पछाडि आएर यसरी एउटा पक्ष वार्तै नगर्ने, छलफलै नगर्ने भनेर संविधान सभाको बैठकै बहिष्कार गर्ने अवस्थामा पुगिरहेको, मिटिङहरू बहिष्कार गर्ने, संविधान सभाको बैठक बहिष्कार जस्तो भनेको छैन, तर सत्ता पक्षसँग बैठकै बहिष्कार गर्ने परिस्थितिमा पुगिसकेपछि एउटा संविधान बनाउने भने पनि त्यो संविधान चल्न नसक्ने स्थितिमा मुलुक पुगेको छ। यो बडा दुर्भाग्यपूर्ण स्थितिमा पुगेको छ, द्वन्द्वमा मुलुक पुगेको छ। अब अर्को कुरा तपाईँले अघि भन्नुभयो, चारवटा विषयलाई विवादको विषय भनेर भनिएको छ। एउटा शासकीय स्वरूपलाई, एउटा सङ्घीयतालाई, एउटा निर्वाचन प्रणालीलाई, अर्को न्याय प्रणालीलाई। यी चारवटा विषयमा सहमति भइसकेको छैन भनेर भनिएको छ। तर त्योभन्दा अझ जटिल विषय अर्को के छ भने, र जसलाई स्वीकार गरेका छैनन्, सत्तापक्षले पनि स्वीकार गरेका छैनन्, प्रतिपक्षले पनि स्वीकार गरेका छैनन्, त्यो हो धर्मनिरपेक्षताको प्रश्न। धर्मनिरपेक्षताको प्रश्न भनेको अत्यन्त जटिल प्रश्न छ नेपालको सन्दर्भमा। यदि हामीले संसारभरि नै हेऱ्यौँ भने पनि संसारका विकसितभन्दा विकसित मुलुकहरूले पनि आफ्नो सभ्यता र संस्कृतिसँग जोडिएको धर्मलाई राष्ट्रिय धर्मको रूपमा स्वीकार गरेका छन्। त्यो संसारभरि नै छ। स्क्यान्डिनेभियन कन्ट्रीमा त सबै देशले स्वीकार गरेका छन्। आज अमेरिकाको राष्ट्रपति, संसारको सबभन्दा विकसित देशको राष्ट्रपतिले संविधानमा होइन बाइबलमा हात राखेर शपथ ग्रहण गर्छन्। किन बाइबलमा हात राखेर शपथ ग्रहण गर्नु पर्यो उसले? त्यो सभ्यता र संस्कृतिको निरन्तरता हो। नेपालको सभ्यता र संस्कृति पनि हिन्दू धर्मसँग जोडिएको छ। यो भनेर कुनै कट्टरतावादी हिन्दू राज्य नेपाल बन्नुपर्छ भन्ने कसैको पनि धारणा होइन, हाम्रो धारणा पनि होइन। म नेपाली कङ्ग्रेससँग पनि अलिकति जोडिएको मान्छे हुँ, कानुन व्यवसायी सँगसँगै पार्टीको महासमिति सदस्य पनि हुँ र काङ्ग्रेसभित्र पनि जबरजस्त रूपमा यो अभियान अगाडि बढिराखेको छ कि नेपालको सभ्यता र संस्कृतिलाई समाप्त पार्ने ढङ्गले जसरी धर्मनिरपेक्षता आयो त्यो कहाँबाट आयो? कसैको माग पनि थिएन, कसैले मागेको पनि थिएन। र त्यो मात्रै होइन, 81% हिन्दू मात्रै नेपालमा छैनन् कि ओमकार परिवार जो एउटै परिवारभित्रका हुन्, बुद्धिस्ट भए, किराँत भए, प्रकृति पूजक भए, जैन भए, सिख भए, हिन्दू भए, यी सबैलाई जोड्दाखेरि नेपालमा झन्डै झन्डै 95% जनता ओमकार परिवारभित्र जोडिएका छन्। यिनको सभ्यता र संस्कृति मिल्छ, यी हजारौँ वर्षदेखि नेपालमा मिलेर बसेका छन्। त्यो मात्र होइन, 4% मुसलमान छन् नेपालमा। हिन्दू र मुसलमान नेपालमा कहिल्यै पनि कुनै विवाद नगरिकन एक आपसमा मिलेर बसेका छन्। भने यसरी मिलेर बसेको समाजलाई छिन्नभिन्न पार्ने ढङ्गले एउटा आयातित पश्चिमी धर्मले अरबौँ अरब रुपियाँ लिएर आएर नेपालमा प्रवेश गरेर अहिले नेपालको समाज, नेपालको परिवार र विखण्डित गराइराखेको छ। यो विषय एउटा गम्भीर विषय छ, यो विषयमा पनि चर्चा
तर पहिलो संविधान सभाबाट धर्मनिरपेक्षतामा मुलुक गइसकेपछि त्यसलाई दोस्रो संविधान सभाले स्वीकार गरेको छ, ग्रहण गरेको छ र यो विषय चाहिँ सत्तापक्षीय राजनैतिक दल र प्रमुख प्रतिपक्षी दलसँगै उसको मोर्चामा पनि विवादको विषय बनेको छैन। यसमा चाहिँ साझा धारणा बनेको छ। यसलाई अब फेरि उल्ट्याउन अथवा तपाईँहरूले जुन विचार राख्दै हुनुहुन्छ त्यो विचारमा प्रवेश गर्न त निकै अप्ठ्यारो पर्छ त।
अप्ठ्यारो यस्तो छ, यस्तो हेर्नुहोस्, अप्ठ्यारो भनेको हिजो के थियो भने पञ्चायती व्यवस्था पनि 30 वर्षसम्म चल्यो। 17 साल पुसे गरेको घटना पछाडि करिब करिब अब सकियो र पञ्चायत अब सयौँ वर्षसम्म देशमा चल्छ भनेर भन्थे। काङ्ग्रेसले आफ्नो आवाज उठाइरह्यो। एक दिन पञ्चायत मात्रै ढलेन कि राजतन्त्र पनि नेपालमा ढलेर गयो। भने धर्मको सन्दर्भमा पनि मान्छेले कुरो बुझ्दैछन् बिस्तारै, यो के भएको हो भनेर। यो गलत भएछ। हिजो हिन्दू राजा भएको हुनाले धर्मनिरपेक्षता गराउने भनेको राजालाई कमजोर बनाउनुको निमित्त गरिएको भन्ने ढङ्गले मात्रै मान्छेले बुझेका थिए। आज मान्छेले बिस्तारै यसको प्रभाव के हो, नेपाललाई पश्चिमाहरूले चीन र भारतको बीचमा पश्चिमी सभ्यता र संस्कृतिसँग जोडिएको धर्मलाई स्थापित गरेर चीन र भारतलाई नियन्त्रण गर्नको निमित्त तीमाथि सामरिक रूपबाट भोलि आवश्यक परेको खण्डमा यो देशलाई चाहिँ एउटा सामरिक महत्त्वको क्षेत्र बनाउनको निमित्त यो प्रयास भइरहेको छ। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा यो छ। अर्को कुरा, नेपालको सभ्यता र संस्कृति संसार चिनिन्छ कसरी? हामी चिनिन्छौँ कसरी संसारमा? तपाईँ मान्नुहोस्, व्यक्तिको चाहिँ पहिचान चाहिने, जातको पहिचान चाहिने, अनि देशको पहिचान नचाहिने। नेपालको पहिचान के हो? नेपाललाई दुनियाँले चिन्छ के गरेर? नेपालको कला केसँग जोडिएको छ, नेपालको भाषा केसँग जोडिएको छ, नेपालको सभ्यता केसँग जोडिएको छ, नेपालको संस्कृति केसँग जोडिएको छ, नेपालको रीतिरिवाज चाडपर्व केसँग जोडिएको छ? यी सबै कुरा हेर्नु हो भनेदेखि तपाईँले हिन्दू धर्मसँग जोडिएको छ। फेरि यो धर्म यति उदार, सुन, यति उदार धर्म छ।
तपाईँ अघि भन्दै
फेरि यो धर्म यसले कुनै धर्ममाथि हस्तक्षेप गरे पनि छैन, कसैलाई आफ्नो धर्ममा आइज भने पनि छैन। तर नआइज भन्दा भन्दै पनि यसको सहिष्णुतालाई दुरुपयोग गरेर जुन ढङ्गले यहाँ काम भइराखेको छ यसको विरुद्ध हेर्नु होला। सबै तपाईँलाई लाग्ला सत्ता पक्ष र प्रतिपक्ष मिलेर अरू सबै कुरा मिलाएर संविधान बनायो भने त्यो संविधान चल्ला भन्ने तपाईँलाई लाग्यो होला, त्यो चल्नेवाला छैन, त्यो चल्नेवाला छैन। यो विषय बडा जबरजस्त ढङ्गले उठ्नेछ र धर्मनिरपेक्षता अबको संविधानमा राखेर त्यो संविधानलाई हामीले पनि चल्न दिँदैनौँ। फेरि चल्नेवाला छैन, हामी मात्र होइन, अरू धेरै पक्षहरू छन् यहाँ नेपालमा र यसलाई जनमत सङ्ग्रहमा लानुपर्छ कि त यो जनताको भावनालाई, बहुसङ्ख्यक जनताको भावनालाई बुझेर धार्मिक स्वतन्त्रता सहितको भनेका छौँ। फेरि हामीले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल भन्ने कुरा लेखिनुपर्छ। एकातिर तपाईँ हामी बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक भनेर भन्ने, अनि एउटा पश्चिमा धर्मले यसरी तपाईँको चाहिँ साधन र स्रोत लिएर नेपालमा आइराखेको छ। यहाँ खतरा त हिन्दू धर्मलाई भन्दा बढ्ता तपाईँको अल्पसङ्ख्यक धर्मलाई छ। किराँत धर्म समाप्त हुँदैछ। बुद्धिस्ट धर्म 58 सालको जनगणनामा 11% बुद्धिस्ट नेपालमा थिए, आज 9% मात्रै छन्। प्रकृति धर्म समाप्त हुँदैछ नेपालमा। पहाडतिर तपाईँ जानुहोस्, गुम्बाको वरिपरि तपाईँ हेर्नुहोस् के छ आज। त्यसैले यो जनजाति साथीहरूले कुरो बुझिरहनु भएको छैन अहिले। आदिवासी जनजाति जो भन्नुहुन्छ नि, आदिवासी जनजातिले धर्मनिरपेक्षता चाहिन्छ भन्नुहुन्छ। धर्मनिरपेक्षताले आदिवासीको पहिचान सक्दैछ। पहिचान भनेको के? उसको सभ्यता र संस्कृति होइन,
तर धर्मनिरपेक्षता भनेको चाहिँ सबै जो धर्म मान्छन् उनीहरूलाई समान अधिकार छ, तिमीहरूलाई धर्म मान्ने स्वतन्त्रता छ भनेर दिएको अधिकार होइन संविधानले।
होइन। त्यो अधिकार धार्मिक, त धार्मिक स्वतन्त्रता भनेपछि पुगिहाल्छ नि। धर्मनिरपेक्षता भनेको चाहिँ राज्य अधार्मिक हो, यो पापीहरूको राज्य हो भने यस्तो हो। यो त दुनियाँमा धर्मनिरपेक्ष राज्य भन्ने काहीँ पनि छैन। फेरि सेकुलरिजमको उल्था धर्मनिरपेक्ष होइन। सेकुलरिजम भनेको अर्कै हो, separation of the state and church भन्न खोजेको हो। मन्दिर अथवा मस्जिद अथवा चर्च र राज्यको बिचलाई छुट्याएको भनेको हो
हाम्रो छिमेकी मुलुक भारतमा जाउँ न, भारतमा पनि त धर्मनिरपेक्ष।
धर्मनिरपेक्षता भन्दैन। सेकुलरिजम उनीहरूले अङ्ग्रेजीमा संविधानमा लेखेका छन्, धर्मनिरपेक्षता भन्दैन उनीहरू, धर्मनिरपेक्षता भन्दैन। नेपालमा चाहिँ यो सेकुलरिजमको उल्था गरेर धर्मनिरपेक्षता भनेर भनियो। सेकुलरिजम र धर्मनिरपेक्षताको बिचमा धेरै ठुलो फरक छ। धर्मनिरपेक्ष भन्ने केही हुँदै हुँदैन भने पानीको धर्मले, पानीले धर्म छोड्यो। अहिले पानी बगेको पानी तपाईँ पिउनुहुन्छ, त्यसमा अमृत छ, त्यो बिख बग्न थाल्यो भनेदेखि पानीले धर्म छाडेको हुन्छ, आगोले धर्म छाड्यो भने बल्न छोडेको हुन्छ। धर्म भनेको के? धर्म भनेको नियम हो, धर्म भनेको संस्कार हो।
त्यसलाई कसरी छोड्न मिल्छ? हामी मान्छे, हामी धर्म बिनाको पनि मान्छे दुनियाँमा हुन्छ। धर्म भनेको पाखण्डी कर्मकाण्डी कुरा धर्म होइन नि, त्यसलाई धर्म भनिँदैन नि। धर्म भनेको त शाश्वत नियमहरू हुन्। सूर्य उदाउँछ, त्यसले किरण दिन्छ, उसले दिन छोड्यो भने के हुन्छ?
तर यो देशमा हिन्दू बाहेकका अरू धेरै धर्महरू पनि छन्।
कसले तिनलाई नमान्ने भनेको छ?
एउटा हिन्दू राष्ट्र घोषणा गर्दा अरू जो धर्म मानिरहेका हुन्छन् उनीहरूले त आफू यो हिन्दू राष्ट्रमा बसेको अथवा आफ्नो धर्मको संरक्षण नभएको महसुस गर्छन्।
त्यो होइन, त्यो हुँदै होइन। त्यो दुनियाँमा त छन्। त्यसो भए अमेरिकामा 75% मात्रै क्रिस्चियन छन्। अनि अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर शपथ ग्रहण गर्दा यो चाहिँ क्रिस्चियनको मात्र राष्ट्रपति भयो त हो। बेलायतमा जम्मा 54% क्रिस्चियन छन्, तर त्यहाँकी रानी चर्च अफ इङ्ल्यान्डको सदस्य नहुने हो भने म चर्च अफ इङ्ल्यान्डको सदस्य हुन्न भने भनेदेखि उनले गद्दी छोड्नुपर्छ। बेलायतको प्रधानमन्त्री प्रोटेस्टेन्ट मात्रै हुन्छ, क्याथोलिक मान्छे प्रधानमन्त्री हुन पाउँदैन। त्यो त उनीहरूको सभ्यता र संस्कृति इतिहासै उनीहरूको त्यही हो। त्यो भन्दैमा बेलायतमा अरू धर्मावलम्बी छैनन्, अमेरिकामा अरू धर्मावलम्बी छैनन्, नेपाली छैनन् त्यहाँ त्यत्रो विधि, इन्डियनहरू छैनन्, संसारभरिका मान्छे छैनन् त्यहाँ, बौद्ध गुम्बाहरू कत्रा कत्रा छन् त त्यहाँ। त्यसैले त्यो भन्दा अरू धर्म मान्नेलाई मान्न पाइन्न भनेकै होइन। तर यो देशको पहिचान चाहिँ के हो त? यो देशको पहिचान भोलि नेपालमा 90% क्रिस्चियन भयो भने पनि यो देश कुनै क्रिस्चियनको ठुलो चाहिँ सेन्टको राज्य नेपाल भनेर चिनिन्छ कि पशुपतिनाथको देश भनेर चिनिन्छ? यो भगवान गौतम बुद्ध जन्मेको देश भनेर चिनिन्छ। देशको पहिचानको कुरा हो यो। यो बहुसङ्ख्यक हिन्दू भएर मात्रै पनि हिन्दू धर्म हिन्दू राज्य हुनुपर्छ भनेको छैन। यसको इतिहास र यसको सभ्यता र यसको संस्कृति एउटा देशको सभ्यता र संस्कृतिसँग जोडिएको विषय हो, धर्मसँग जोडिएको विषय होइन।
हाम्रो समय सकिएको छ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही। धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता कुमार रेग्मी र आज हामीले संविधान निर्माण प्रक्रियासँगै वर्तमान राजनीति र संविधानभित्रका विवादित अन्तर्वस्तुहरू, विवादित विषयहरूका विषयमा पनि प्रवेश गर्यौँ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।